महाधिवेशनपछि शक्तिशाली सभापति बन्दै रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भव्य बनाउन रास्वपाको सम्पूर्ण शक्ति चितवनमा केन्द्रित। प्रधानमन्त्री बालेन शाह वरिष्ठ नेता नै रहने। महाधिवेशनमा संक्षिप्त सम्बोधन गर्न चितवन जाँदै प्रधानमन्त्री बालेन। रविमाथि जालसाजीपूर्ण तरिकाले एमाले काङ्ग्रेसले लगाएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चारवटै जिल्ला अदालतबाट फिर्ता। रवि प्रधानमन्त्री बन्ने बाटो खुलेको भन्दै समर्थकले मनाए उत्साह। रवि लामिछानेलाई सभापतिबाट हटाउन भूपदेव शाहलाई बालेनले मैदानमा उतारे भन्दै विपक्षीले फैलाए हल्ला। बालेन निकट स्रोत भन्छ, रवि नै सर्वस्वीकार्य सभापति हुन्। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई लिएर कडा टीका टिप्पणीहरू भइरहेका छन्। यसै पनि चितवनको गर्मीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले थप तताइरहेको अवस्थामा विपक्षीहरूले शान्त तलाउमा ढुङ्गा हान्दै बालेन शाह र रवि लामिछानेबीच फाटो ल्याउने प्रयास गरेका छन्। कतिपय व्यक्तिहरूले यस महाधिवेशनबाट रवि लामिछानेलाई गलत्याएर बालेन शाहले आफू निकटका भूपदेव शाहलाई सभापति बनाउने भन्दै भ्रम छरेका छन्। यस्तै भ्रमको पछाडि लाग्दै नेपालकै केही मेनस्ट्रिम मिडियाले पनि यस्तै प्रकारको हेडलाइन राख्दै समाचार सम्प्रेषण गरेपछि आम राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरू चिन्तित बनेका छन्। रवि लामिछानेलाई सभापतिबाट हटाएर प्रधानमन्त्री बालेनले आफू निकटका व्यक्तिलाई सभापति बनाउन चाहेको भन्दै भ्रम फैलाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै मिडिया ट्रायलको पछाडि नलाग्न आम सर्वसाधारण तथा शुभेच्छुकहरूलाई आग्रह गरेको छ। जसरी मिडियामा लाइक, भ्युज र कमेन्टको लागि रवि लामिछाने र भूपदेव शाहलाई जुदाउने प्रयास भएको छ, त्यसको ठिक विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई नै सर्वस्वीकार्य सभापति बनाउने गरी अगाडि बढेको छ। साँच्चीकै चितवनको महाधिवेशनबाट रवि लामिछाने थप शक्तिशाली र बलियो सभापति बनेर आउँदैछन्। प्रधानमन्त्री बालेन शाहले नै भरपूर साथ दिएर रवि लामिछानेलाई शक्तिशाली सभापति बनाउनका लागि लागि परेका छन्। रवि लामिछानेलाई शक्तिशाली सभापति र बालेन शाहलाई सम्मानजनक वरिष्ठ नेताको पदमा सहमति भइसकेको छ। यसबाहेकका अन्य पदमा भने सकेसम्म सहमति र नसके निष्पक्ष मतदान मार्फत पदाधिकारी छनौट गरिनेछ। बालेन शाहको टिम र विवेकशील साझाको टिमबाट पनि आएका व्यक्तिहरू भएकाले सबैलाई मिलाएर लैजानुपर्ने भएका कारण पनि सर्वसहमतिमा सबै पदाधिकारी छनौट गर्ने रास्वपाले बताएको छ। सबै पदाधिकारी मतदान मार्फत निर्वाचित गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र एकलौटी जित हासिल गर्ने हुँदा बालेनको टिम र विवेकशील साझाको टिमलाई पनि सम्मानजनक व्यवहार गर्नुपर्ने हुँदा सहमति गर्ने रास्वपाले बताएको छ। यद्यपि सहमति नभएको खण्डमा सभापति र वरिष्ठ नेता बाहेकका सबै पदमा निष्पक्ष निर्वाचन हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार एकजना सभापति, एकजना वरिष्ठ नेता, 3जना उपसभापति, 2जना महामन्त्री र 5जना सहमहामन्त्री रहनेछन्। के साँच्चीकै रवि लामिछाने र भूपदेव शाह सभापतिमा भिड्न खोजेका हुन्? दर्शकबिन, पछिल्लो समय विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधी र रवि लामिछानेका विरोधीहरूले प्रधानमन्त्री बालेन शाहका पूर्व स्वकीय सचिव भूपदेव शाह र रवि लामिछानेबीच सभापति पदमा भिडन्त हुन लागेको भ्रम फैलाइरहेका छन्। तर वास्तवमा यो सरासर भ्रमपूर्ण खबर रहेको पाइएको छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधी केही अभियन्ता तथा विश्लेषकहरूले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसलाई आधार बनाएर केही मिडियाहरूले समाचार सम्प्रेषण गरेपछि यो खबर सामाजिक सञ्जालमा भुसको आगोसरी फैलिएको छ। विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लाइक र भ्युजको लागि रवि र भूपदेव मध्ये कसलाई सभापतिमा देख्न चाहनुहुन्छ भन्दै पोल गर्दै प्रश्न गरिरहेका छन्। सामाजिक सञ्जालमा फोटोहरू भाइरल गरिरहेका छन्। तर वास्तवमा सभापति रवि लामिछाने निर्विकल्प सभापति भएको रास्वपाका नेताहरू बताएका छन्। चर्चित नेत्री रन्जु दर्शना, समीक्षा बास्कोटा, ज्वाला सङ्ग्रौला, राजीव खत्री, खगेन्द्र सुनवार लगायतका नेताहरूले रवि लामिछानेको विकल्प अन्य कोही नेता नभएकाले सभापतिमा रवि लामिछाने सर्वस्वीकार्य भएको बताएका छन्। सबै जिल्लाबाट फिर्ता भयो रविको मुद्दा, खुल्यो प्रधानमन्त्री बन्ने बाटो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत र पर्सा जिल्ला अदालतबाट सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। जालसाजीपूर्ण तरिकाले पूर्ववर्ती सरकारले लगाएको उक्त मुद्दा एक एक फिर्ता हुँदा रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने बाटो खुलेको छ।
सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा लगाएर रवि लामिछानेलाई राजनीतिबाट पाखा लगाउन एमाले काङ्ग्रेसले रचेको षड्यन्त्र अन्तत अदालतले उल्टाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा शुभचिन्तकहरू रविको मुद्दा फिर्ता हुँदा उत्साहित देखिएका छन्। रवि लामिछानेलाई कुनै पनि हालतमा राजनीतिबाट गलत्याउन एमाले काङ्ग्रेसले जालसाजीपूर्ण तरिकाले लगाएका यी गम्भीर प्रकृतिका मुद्दाहरू अन्तत चारवटै जिल्ला अदालतबाट खारेज भएको भन्दै रास्वपाका समर्थकहरूले उत्साह मनाएका हुन्। मुद्दा फिर्ता भएर रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो खुलेको भए तापनि यस अगाडि आफूले गरेको बाचा नभुल्ने भन्दै रवि लामिछानेले 5 वर्ष बालेन शाहलाई नै सरकार चलाउन दिने बताएका छन्। बालेन शाहलाई स्वतन्त्र तरिकाले सरकार चलाउन दिने र आफूले पार्टी चलाउने रविले यसअघि बाचा गरेका थिए। सोही बाचा अनुसार अगाडि बढेको बताइएको छ। जिल्ला अदालत कास्की, जिल्ला अदालत काठमाडौँ, जिल्ला अदालत रूपन्देही र जिल्ला अदालत पर्साले रवि लामिछानेको सम्पूर्ण मुद्दा फिर्ता गरेपछि अब सहकारी पीडितले पैसा फिर्ता पाउने बाटो पनि खुलेको छ। यसले एकातर्फ रवि लामिछानेलाई सजिलो भएको छ भने अर्कोतर्फ सहकारी पीडितले छिट्टै पैसा पाउने भएका छन्। यता एमाले काङ्ग्रेसका लागि भने यो निकै चिन्ता र निराशाजनक विषय बनेको छ। हिजो आफैले सहकारी ठग भन्दै विभिन्न जिल्लामा 80 दिनसम्म हिरासतमा राखेर जेलसम्म पुर्याएको व्यक्ति आज जेल बाहिर निस्किएर दुई तिहाई सहितको जनशक्ति लिएर सदनमा पुग्दा साँच्चीकै एमाले काङ्ग्रेसका लागि लाज पनि लजाउने विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा को को जालान्? दर्शकबिन, चितवनको गर्मी बढ्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले थप माहौल तताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनले चितवनको माहौल तात्दै जाँदा उक्त महाधिवेशनमा कुन दलबाट कुन नेता सहभागी होलान् भन्ने पनि टीका टिप्पणीको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक राजनीतिक दलका शीर्ष नेताहरूलाई प्रमुख अतिथिको रूपमा निम्त्याएको छ। यसमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत जाने पक्का भइसकेको छ। यसका अलावा नेकपा अर्थात् पूर्व माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिरामी रहेकाले स्वास्थ्यले साथ दिएको खण्डमा प्रचण्ड आफै सहभागी हुने बताइएको छ। स्वास्थ्यले साथ नदिएको खण्डमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अथवा शीर्ष नेता पठाउने तयारी भएको छ। यता नेपाली काङ्ग्रेसमा पनि गगन थापालाई प्रमुख अतिथिको रूपमा रवि लामिछानेले हस्ताक्षर गरेर पत्र पठाएका छन्। यद्यपि गगन थापा र रवि लामिछानेको यस अगाडिको राजनीतिक टकरावका कारण गगन थापा उक्त महाधिवेशनमा सहभागी हुन्छन् वा हुन्नन् भन्नेमा आशंका बढेको छ। राजनीतिका जानकारका अनुसार रविले बोलाएको उक्त आतिथ्य गगन थापाले स्वीकार गरेर राजनीतिक संस्कार बसाउनु पर्ने बताएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिएका पात्र हुन्। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओली पनि उक्त महाधिवेशनमा नजाने बताइएको छ। ओली निकट स्रोतका अनुसार पछिल्लो समय पार्टीभित्रको आन्तरिक किचलो र स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै ओली उक्त महाधिवेशनमा सहभागी नहुने बताइएको हो।